जय मसीह तथा नमस्कार। पोडकास्टमा यहाँहरूलाई स्वागत छ। आशा गर्छौँ यहाँहरू सन्चै हुनुहुन्छ होला। र आज पनि हामी फेरि प्रेरितको पुस्तकबाट अर्को भाग लिएर उपस्थित भइसकेका छौँ र विषय चाहिँ सतावटको समयमा हाम्रो प्रतिक्रिया भन्ने विषयमा सुन्दैछौँ र यो समय चाहिँ म पास्टरज्यूलाई दिन चाहन्छु। धन्यवाद।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा छ तपाईँ सन्चै हुनुहुन्छ अनि दैनिक रूपमा तपाईँ येशू ख्रीष्टको सङ्गतिमा हिँड्दै हुनुहुन्छ अनि उहाँको पवित्र आत्माको वरपरिमा हिँडिरहनु भएको छ र आज तपाईँ वचन सुन्नलाई तिर्सना साथ बसिरहनु भएको छ। हामी पनि इच्छुक भएको मन साथ तपाईँलाई आज सिकाउन चाहन्छु र अब हामी लगातार रूपमा प्रेरितको पुस्तक हाम्रो शनिबारको पडकास्टमा हामीले हेरिरहेको छौँ। कृपया 4 अध्याय पल्टाउनुहोस्। ऐतिहासिक लेखकहरूले पहिला मण्डलीको बारेमा लेखेका छन् अनि उनीहरू पहिला 10 वर्षमा त्यो पहिला मण्डलीमा कम्तीमा 5 पटक सतावट अथवा परीक्षा आइपर्यो। एकदमै ठुलो सतावटहरू आयो यो 10 वर्षको अवधिमा मात्र, अनि 5 पटक पहिला मण्डलीमा ठुलो सतावट आइपर्यो अनि सबै यरूशलेमको मण्डलीमा सुरु भएको थियो। अनि वास्तविकमा यहाँ हाम्रो यहाँको प्रेरितको पुस्तक अनि 4 अध्याय। सो त्यसकारण यदि तपाईँको बाइबल छ भने मसँग पल्टाउनुहोस् र हामी 4 अध्यायको 1 पददेखि 12 पदसम्म हामी अध्ययन गरौँ। परमेश्वरको वचन यसरी लेखेको छ, अनि उनीहरूले मानिसहरूसित बोल्दै गर्दा पुजारीहरू, मन्दिरका कप्तान र सदुकीहरू साह्रै विचलित भएर उनीहरूमाथि आइलागे, किनभने उनीहरूले मानिसहरूलाई शिक्षा दिए र येशूमा मरेकाहरूबाट बौरी उठाई प्रचार गरे। अनि तिनीहरूले उनीहरूमाथि हात हाले र भोलिपल्टसम्म थुनामा राखे, किनभने साँझ परिसकेको थियो। तापनि वचन सुन्नेहरूमध्ये धेरैले विश्वास गरे अनि पुरुषहरूको सङ्ख्या 5000 जति भयो। अनि भोलिपल्ट यस्तो भयो, तिनीहरूका शासकहरू, बुढा प्रधानहरू, शास्त्रीहरू, महापुजारी हनास, कायफा, यूहन्ना, अलेक्जेन्डर र महापुजारीका आफन्तहरू जति थिए जम्मै यरूशलेममा भेला भए। अनि उनीहरूलाई बीचमा उभ्याएर तिनीहरूलाई सोधे, तिमीहरूले कुन चाहिँ सामर्थ्यमा अथवा कुन चाहिँ नाममा यो गरेको हो? तब पत्रुसले पवित्र आत्माले भरिएर तिनीहरूलाई भने, हे जनताका शासकहरू र इजरायलका बुढा प्रधानहरू हो, यस दुर्बल मानिसका निम्ति जुन भलाइको काम गरियो त्यस सम्बन्धमा यो कसद्वारा निको पर्यो भनी आज हामी जाँचिएको हौँ भने यो कुरा तपाईँहरू सबैलाई र इजरायलका सबै जनतालाई थाहा होस्। नाजरतका येशूको नामद्वारा, जसलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँद्वारा नै यो मानिस यहाँ तपाईँहरूका सामु निको भएर उभिन्छ। यहाँ चाहिँ त्यही ढुङ्गा हुनुहुन्छ जो तपाईँ कर्मीहरूद्वारा रद्द गरिनु भएको थियो, जो कुनाको शिर हुनुभएको छ। न त अरू कसैको मुक्ति छ, किनभने स्वर्गमा नै मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, तपाईँको पवित्र वचनको लागि हामी तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ अनि यही समयमा हामी तपाईँको वचनलाई अध्ययन गर्न चाहन्छौँ ताकि हामी तपाईँको वचनबाट शिक्षा पाएर उत्साहित हुन सक्छौँ अनि दैनिक रूपमा सतावट अथवा परीक्षामा हिँड्ने भए तापनि हामी इमान्दारी हुन सक्छौँ र हामी तपाईँको सत्य चेला हुन सक्छौँ। कृपया आज सिकाउनेमा मलाई सहायता गर्नुहोला र सबै हाम्रो सुन्ने साथीहरूको हृदयमा काम गर्नुहोस्, उहाँहरूलाई बुझाइदिनुहोस्, समझ दिनुहोस् अनि यही सबै कामद्वारा कृपया तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस् र मलाई होच्याउनुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। ऐतिहासिक लेखकहरू अहिले हामी देखाएका छन् 10 वर्षको अवधिमा 5 पटक पहिला मण्डलीलाई सतावट अनि ठुलो परीक्षा आएको थियो, यहुदी जातिहरूबाट अनि अन्य जातिहरूबाट। रोम नेता जसको नाम निरो क्रिस्चियनहरूलाई अति धेरै सतावट अनि परीक्षामा लग्यो, रङ्गशालाहरूमा लग्यो, जलाइदियो, काट्यो, मार्यो। अनि एउटा उदाहरणको लागि अति धेरै विश्वासीहरूलाई एकैचोटिमा मारेर अनि उनीहरूको लास चाहिँ मैनमा डुबाएर अनि उनीहरूको मोइनमा डुबाएपछि त्यसलाई सुकाइदियो अनि खम्बामा राखेर अनि त्यो खम्बामा राखेको लासहरूलाई जलाइदियो। अनि त्यसलाई के को लागि प्रयोग गर्यो? रोमको साधकहरूलाई बत्ती दिनलाई। कति खराब काम गर्यो, कति सतावट दिएको थियो। अनि त्यही बेलादेखि अति धेरै सतावट अनि परीक्षा फैलियो। अनि कारण के छ? शैतान जो अन्धकारको शासक र शक्ति हो, उसले के गर्न मन लाग्छ? येशू ख्रीष्टको जीवित शरीर जो मण्डली हो नाश गर्न मन लाग्छ। तर खुसीको खबर के छ? येशूले हामीलाई प्रतिज्ञा दिनुभएको छ कि नरकको ढोकाहरू कहिले पनि येशू ख्रीष्टको सत्य मण्डलीको विरुद्ध विजय पाउन सक्दैन। अब यही सालमा पनि मण्डलीहरूलाई सतावट अति धेरै अनुभव गरेका छन्। इराक, मिश्र देशमा, सुडान अनि इन्डियाको कति भागहरूमा अनि नेपालमा पनि विश्वासीहरूलाई सतावट अनि परीक्षा आइपरेका छन्। अरू मान्छेहरूको हातबाट, अरू विश्वासीहरूको हातबाट होइन, तर अरू धर्महरूको हातबाट त्यहाँ सतावट अनि परीक्षा आएको छन्। आइसिसबाट, आरएसएसबाट, हिन्दू डिफेन्स आर्मीबाट, शिवसेनाबाट, यी कुराहरूबाट क्रिस्चियनहरू सतावट अनि परीक्षा त अति धेरै आएको छन् यही सालमा। कति समयमा सतावटहरू अति धेरै बढ्छ अनि कति समयमा पनि घट्छ। तर जुनसुकै बेलामा मण्डलीमा सतावटहरू आइपर्छन् अथवा आइपर्न सक्छन्। अनि कारण के छ? शैतानले परमेश्वरलाई घृणा गर्छ र शैतानले उहाँको एकमात्र पुत्र, परमेश्वरको एकमात्र पुत्र येशू ख्रीष्टलाई घृणा गर्छ। अनि त्यो भनेको शैतानले परमेश्वरको सन्तानहरूलाई पनि घृणा गर्छ। विभिन्न किसिमको सतावट हुन्छन्। कोही भौतिक खालको, जसै जब मान्छेले हामीलाई पिट्छ अथवा काट्छ अथवा हामीलाई जेलखानामा राखिदिन्छ। अर्कै खालको के छ? सामाजिक खालको, जसै हाम्रो अनि कहिलेकाहीँ सामाजिक खालको सतावट भौतिक सतावटभन्दा गाह्रो हुनसक्छ, किनकि त्यसले धेरै समयको लागि रहन सक्छ। अनि सामाजिकको सतावट चाहिँ सायद हामीलाई मर्दैन, तर हाम्रो गहिरोको विश्वासहरूलाई बदली गर्नको निम्ति अथवा बिगार्नको निम्ति हामीलाई उत्साहित दिन सक्छ अथवा मोटिभेट गर्न सक्छ। तर हामीलाई सम्झाउनु पर्ने हो, पहिलो मण्डली उनीहरू सतावट अनि परीक्षामा भए तापनि, अति धेरै गाह्रो अवस्थामा भए तापनि उनीहरू आत्मिक रूपमा अनि सङ्ख्याको रूपमा बढ्यो। त्यतिखेर उनीहरूको आफ्नै भेट्ने ठाउँ थिएन। जस्तै आजकल हामीसँग चर्चको भवनहरू छन् अनि हाम्रो चर्चहरू मण्डलीहरू हामी बेला हुन्छौँ अनि हामी आउँछौँ भवनमा अनि बस्छौँ। तर उनीहरूको एकै ठाउँमा बेला हुने ठाउँ थिएन, हल अथवा भवन थिएन। उनीहरू त्यसको लागि मन्दिरमा गयो, सलोमनको दलानमा उनीहरू पनि बस्यो। अनि हामी प्रेरितको पुस्तक 3 अध्यायमा हामीले के पढ्यौँ? उनीहरू प्रार्थनाको लागि उनीहरूले मन्दिरमा गएको थियो। अनि उनीहरू यसको ढोका अथवा यसको गेट छिर्ने बेलामा एउटा लङ्गडो भएको मान्छेलाई भेटायो। अनि त्यो मान्छेलाई परमेश्वरको शक्तिले, येशू ख्रीष्टको शक्तिले निको पारेको थियो। अनि त्यसपछि मान्छेहरू अचम्म मान्छ अनि हेर्छ कसरी यो मान्छेलाई निको भयो, जसै सानो उमेरदेखि लङ्गडो भएको थियो। अनि उनीहरू पत्रुस अनि यूहन्नाले उनीहरू परमेश्वरको शक्तिमा अति राम्रो वचन प्रचार गर्नुहुन्छ। अनि अहिले त्यही प्रवचनहरू जसै उनीहरूले के गर्यो, 2 अध्याय अनि 3 अध्याय पत्रुसले दुईवटा प्रवचनहरू बोल्नुहुन्छ। अनि उहाँले व्याख्या गर्नुहुन्छ कसरी यहुदी जातिहरू आफ्नै मुक्तिदातालाई मार्यो अनि किन यसको लागि दोषी भएको छन्। अनि उनीहरू पापको क्षमा पाउनको निम्ति उनीहरू के गर्नुपर्ने हो? उनीहरू पश्चाताप गरेर परमेश्वरतिर फर्क्नुपर्छ भनी उहाँलाई प्रचार गर्नुभयो। अनि गएको हप्ता हामीले यही विषयको बारेमा हामीले सिक्यौँ, किन पश्चाताप आवश्यकता छ, पश्चाताप र फर्किनु भनेको के हो। कम्तीमा 10,000 मानिसहरू यी वचनहरू सुनेर ग्रहण गरेर मुक्ति पाएको थिए। अनि त्यही कारणको लागि यहुदी जातिहरूको शासकहरू, सदुकीहरू अनि पुजारीहरू अति धेरै रिसाएको थियो। जब यी मानिसहरूले, अति धेरै मानिसहरूले विश्वास गर्यो, त्यस्तै के भएको थियो? खुलामा खुला यी धर्मको शासकहरू, सदुकीहरू, फेरिसीहरू र महापुजारी अनि अरू पुजारीहरूलाई के भयो? दोषी भयो। किनकि जब अति धेरै मानिसहरू विश्वास गर्यो, त्यसपछि साँच्चै उनीहरूको आफ्नै मुक्तिदातालाई नचिनेर मारेको थियो। अनि उनीहरूलाई उनीहरूको आफ्नै मन्दिरमा त्यो दोष लगाइसकेको थियो। त्यसकारण अब पुजारीहरू, यसको मन्दिरको सेनाहरू अनि मन्दिरको क्याप्टेन अनि त्यो सदुकीहरू, यी सब अधिकारीहरू, मन्दिरमा भएको अधिकारीहरू प्रेरितहरूलाई भेट्नलाई जान्छन् अनि अति धेरै रिसाएका छन्। त्यहाँ 2 पद हाम्रो मुख्य खण्डमा हामी हेर्न सक्छौँ, किनभने उनीहरूले मानिसहरूलाई शिक्षा दिए र येशू मरेकाहरूबाट बौरी उठाए प्रचार गरे। किन यी मानिसहरू साह्रै विचलित भएको थियो? किनभने उनीहरू मानिसहरूलाई शिक्षा दिएका थिए, साँच्चै येशूमा मरेकाहरूबाट बौरी उठाएको प्रचार गरे, त्यही कारण उनीहरू रिसाएको थियो। यी मानिसहरू सिकाएको थियो। अनि यहाँ पुजारीहरू अनि शासकहरू, यी साँच्चै यी मानिसहरूको मुख्य टिचरहरू, मुख्य शिक्षकहरू, उनीहरू अरू मान्छेहरूको शिक्षालाई सुन्न मन लागेन। अनि यदि उनीहरू अरू मान्छेले सिकाउँछन्, उनीहरूको डर के थियो? हाम्रो स्थान हामी गुमाउँछौँ। 13 पद हेर्नुहोस् त। तर जब तिनीहरूलाई पत्रुस र यूहन्नाको साहस देखे र उनीहरू चाहिँ अनपढ र अशिक्षित मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू चक्कै परे अनि उनीहरू चाहिँ येशूको साथमा रहेका रहेछन् भनी तिनीहरूले उनीहरूलाई चिने। अब अर्कै कारण किन उनीहरू रिसायो? किनकि खास पत्रुस अनि यूहन्ना यी अरू चेलाहरू उनीहरू अपढ, मतलब उनीहरू अशिक्षक भएको थियो, उनीहरू साधारण मानिस थियो, साधारण अपढ अशिक्षित भएको मान्छेहरूले सिकाउँदै थियो। अनि उनीहरू त्यही कारण उनीहरू डाहामा रिसाएको थियो। अनि अर्कै कुरो चाहिँ जे कुरो उनीहरूले प्रचार गर्यो त्यही कुरो उनीहरूलाई मन लागेन। अनि कारण के छ? किनकि उनीहरूले येशूलाई प्रचार गरे। उनीहरूले के सिकाउँदै थियो? साँच्चै येशु ख्रिस्ट मृत्युबाट बौरी उठाउनु भएको थियो। अनि उनीहरूको आफ्नै आँखाले त्यो बौरी उठाएलाई देख्ने, बौरी उठाए येशु ख्रिस्टलाई देखिसकेको थियो। अनि हजारौँ मानिसहरू अहिले यो शिक्षा सुन्दैछन् अनि विश्वास गर्दैछन्। अनि अहिले बिस्तारै यी शासकहरू र यी सदुकीहरूले उनीहरूको शक्ति गुमाउँदैछन्। त्यसकारण उनीहरू के गर्छन्? उनीहरूको हात उनीहरूमा लगायो र उनीहरू जेलखानामा राख्यो, अनि कैदमा राख्यो, थुनामा। अनि त्यसपछि के भयो? उनीहरू थुनामा राखिसकेपछि, कैदमा राखिसकेपछि अझै धेरै मानिसहरूले विश्वास गर्यो। हेर्नुहोस् त 4 पद, तापनि वचन सुन्नेहरूमध्ये धेरैले विश्वास गरे अनि पुरुषहरूको सङ्ख्या 5000 जति भयो। उनीहरूको सोच के थियो? ल हामी उनीहरूलाई चुप पार्छौँ, हामी उनीहरूलाई थुनामा राख्छौँ, कैदमा राख्छौँ, अनि अब केही हुँदैन। तर यसको उल्टो भयो। तापनि धेरै मान्छेले विश्वास गरे अनि पुरुषहरूको सङ्ख्या कति थियो? 5000 जति भयो। त्यो धेरै छ नि। अनि जति धेरै मान्छेहरू विश्वास गर्यो त्यति धेरैहरू पनि सतावट पनि बढायो। त्यसकारण आज हामी केही व्यवहारिक प्रतिक्रिया, सतावटको लागि केही व्यवहारिक प्रतिक्रियाहरू हामी हेर्नेछौँ। जब सतावट हाम्रो जीवनमा आइपर्छन्, अनि वास्तविकमा सायद यो आउने सालमा नेपालमा धेरै सतावट आइपर्न सक्छन् होला। अनि त्यही कारण हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्ने हो विश्वासीहरू? अब हामी यी पदहरूबाट हामी हेरौँ। हामी पत्रुस अनि यूहन्ना अनि अरू चेलाहरू जब उनीहरू सतावट अनि परीक्षामा थियो, उनीहरूको प्रतिक्रिया कस्तो थियो? पहिलो कुरो चाहिँ जब सतावट आइपर्यो, उनीहरू त्यही सतावटलाई समर्पण गर्यो। 5 पददेखि 7 पद हेर्नुहोस् त। अनि भोलिपल्ट यसो भयो, तिनीहरूको शासकहरू, बुढा प्रधानहरू, शास्त्रीहरू, महापुजारी हनास, कायाफा, यूहन्ना, अलेक्जेन्डर र महापुजारीका आफन्तहरू जति थिए जम्मै यरूशलेममा भेला भए। अनि उनीहरूलाई बीचमा उभ्याएर तिनीहरूलाई सोधे, तिमीहरूले कुन चाहिँ सामर्थ्यमा अथवा कुन चाहिँ नाममा यो गरेको हो? हेर्नुहोस् त, चेलाहरूले केही विरोधी काम गरेनन्। जब यी मानिसहरू थुनामा राखेको थियो, जब पत्रुसलाई थुनामा राखेको थियो, त्यो अरू विश्वासीहरू, अरू चेलाहरूलाई कुनै पनि ठुलो आन्दोलन निकालेर, रिस निकालेर आगो जलाइदिने अनि भट्काउने कामहरू अनि यस्तै खालको काम उनीहरू गरेनन्। त्यसको सट्टामा उनीहरूले के गर्यो?
त्यो सतावटलाई सहयो, समर्पण गर्यो, किनकि उनीहरूलाई थाहा भयो साँच्चै परमेश्वर उनीहरूलाई यसबाट बचाउनुहुन्छ अनि अझै अचम्म कामद्वारा एउटा असल साक्षी हुनेछ। त्यसकारण म हाम्रो यहाँको नेपाली विश्वासीहरूलाई केही उत्साह दिन चाहन्छु। जब सतावट आइपर्छन् त्यतिखेर हामीले ठुलो आन्दोलन निकालेर, रिस निकालेर आगो जलाउने यस्तै कामहरू गर्नु हुँदैन। त्यो हाम्रो कामै छैन। जब सतावट आउँछन् हामी एउटा नम्र आत्मासाथ हामी त्यसलाई समर्पण गर्छौँ। अब यी मानिसहरू यो महासभाको बीचै भागमा उभाइछन्। त्यहाँ हामी के देख्न सक्छौँ? त्यो यसको महासभामा 71 सदस्यहरू थिए। यी भनेको त्यो देशको मुख्य शासकहरू, त्यो देशको सबभन्दा शक्तिशाली मान्छेहरूको बीचमा उनीहरू उभ्नु पर्थ्यो। 7 पद फेरि हेर्नुहोस्। अनि उनीहरूलाई बीचमा उभ्याएर तिनीहरूलाई सोधे, तिमीहरूले कुन चाहिँ सामर्थ्यमा अथवा कुन चाहिँ नाममा यो गरेको हो? सम्झनुहोस्, पत्रुस अनि यूहन्ना अपढ अथवा अशिक्षा भएको मान्छेहरू थिए। अनि उनीहरू कहिले पनि जुन स्थितिमा उनीहरू दैनिक जीवनमा जिउँदैछन्, अरू दिनमा यी मानिसहरूलाई भेट्न मौका पाउँदैन थियो, किनकि यी ठुलो ठुलो मान्छेहरू छन्, शासकहरू छन्। अनि पत्रुस अनि यूहन्ना साधारण मान्छेहरू हुन्, उनीहरू मछवाला यस्तै काम गर्ने खालको मान्छेहरू थिए। अनि दैनिक जीवनमा कसरी एउटा मछवाला चाहिँ एउटा देशको शासकसँग कुरो गर्न पाउँछन्? कुरो गर्न पाउँदैनन्। तर यो सतावटको कारणले गर्दा परमेश्वरले पत्रुस अनि यूहन्नालाई कति ठुलो अवसर दिनुभएको छ। अब उहाँहरू परमेश्वरको लागि एउटा साक्षी हुन अधिकार पाएका छन्। अनि अहिले यी मानिसहरूले पत्रुस अनि यूहन्नालाई भाइ कसरी यो गर्नुभएको छ, कुन अधिकार, कसको नाममा यो गरेको हो भनी सोच्दैछन्। सो पहिलो कुरो चाहिँ उनीहरू सतावटलाई समर्पण गर्यो, ठुलो आन्दोलन निकालेर जुलुस गरेर यस्तो काम गरेनन्। तर उनीहरू सहयो, किनकि उनीहरूलाई थाहा भयो अब हामी यी अधिकारीहरूसँग एउटा साक्षी हुने मौका हामी पाउँछौँ। दोस्रो कुरा 8 पदमा हेर्नुहोस् त। तब पत्रुसलाई पवित्र आत्माले भरिएर तिनीहरूलाई भने, हे जनताका शासकहरू र इजरायलका बुढा प्रधानहरू हो। दोस्रो कुरो के थियो? उनीहरू पवित्र आत्मालाई समर्पण गर्यो। पवित्र आत्माको भरपूरीमा उनीहरू त्यो काम गर्यो। यो भनेको यो एउटा महसुस, एउटा उनीहरू सपना देखेको कुरा त होइन नि। पवित्र आत्माको भरपूरी के थियो? उनीहरू अब हामीलाई थाहा छ यो परमेश्वरको इच्छा हो, अनि हामी परमेश्वरको पवित्र आत्मा हामी समर्पण गर्छौँ यो अवस्थामा, अनि उहाँको अधिकारमा उनीहरू त्यहाँ उभिएर जवाफ दिन सक्यो। उनीहरूलाई थाहा भयो उनीहरूको बल, उनीहरूको शब्द अथवा उनीहरूको भौतिक सामर्थ्यमा थिएन। उनीहरूको शक्ति अनि साँच्चै बल केमा थियो? पवित्र आत्माको बुद्धिमा थियो। अनि यदि उनीहरू प्रभावकारी तरिकामा जवाफ दिनु पर्यो, उनीहरू परमेश्वरको पवित्र आत्माको शक्तिको आवश्यक छ। दोस्रो कुरो चाहिँ सतावटमा हामीले के गर्नुपर्ने हो? पवित्र आत्माको इच्छालाई समर्पण गर्नुपर्ने हो, ताकि हामी उहाँको भरपूरीमा हामी नम्र जवाफ हामी दिन सक्छौँ। तेस्रो कुरो चाहिँ उनीहरू साहससित सुसमाचारलाई घोषणा गर्यो। हामी 9 पदबाट हामी पढ्यौँ, यस दुर्बल मानिसको निम्ति जुन भलाइको काम गरियो त्यस सम्बन्धमा यो कसद्वारा निको पर्यो भने आज हामी जाँचिएको हौँ भने यो कुरा तपाईँहरू सबैलाई र इजरायलका सबै जनतालाई थाहा होस्। नाजरतका येशू ख्रिस्टको नामद्वारा, जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँद्वारा नै यो मानिस यहाँ तपाईँहरूका सामु निको भएर उभिन्छ। यहाँ चाहिँ त्यही ढुङ्गा हुनुहुन्छ जो तपाईँ दुकर्मीहरूद्वारा रद्द गरिनु भएको थियो, जो कुनाको शिर हुनुभएको हो। न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमा नै मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीलाई मुक्ति पाउनु पर्दछ। वास्तविकमा यस्तै खालको सिद्ध तरिकाले अनि जोसले जवाफ दिने संसारिकको बुद्धिमा त्यति ठिक काम होइन।
संसारिक बुद्धिले केही भन्छ, अलिकति शब्दहरूलाई भङ्ग गर्ने, अलिकति अरू मानिसहरूको पापको बारेमा नभन्ने, हैन, अरू मानिसहरूको गलत नदेखाइदिने, हैन। सायद उनीहरू के भन्न सक्थ्यो, हामीलाई क्षमा गर्नुहोस्, हामीले त्यही ठाउँमा प्रचार गर्नलाई हामीलाई अनुमति पाएको छैनौँ, अनि अबदेखि हामी त्यहाँ वचन प्रचार गर्दैनौँ भनेर भन्न सक्थ्यो होला। अनि सायद उनीहरूले के भन्न सक्थ्यो, खै यो मान्छेलाई कसरी निको भयो हामीलाई थाहा छैन भनेर भन्न सक्थ्यो, झुट बोलेर। तर उनीहरूले त्यो गरेनन्। त्यसको सट्टामा उनीहरू साहससित उनीहरू उभिएर अनि सत्य कुरालाई घोषणा गर्यो र उनीहरू येशु ख्रीष्टलाई प्रचार गर्यो फेरि अनि सुसमाचार सुनाइदियो। अनि साँच्चै येशु ख्रीष्ट एकमात्र मुक्ति पाउने बाटो उनीहरूले घोषणा गर्यो। अब यही ठाउँमा पत्रुसले उहाँको दोषीहरूलाई दोष लगाउनुहुन्छ। जुन मान्छेले उहाँलाई दोष लगाइदियो, अब पत्रुसले उनीहरूलाई परमेश्वरको पवित्र आत्माको शक्तिद्वारा दोष लगाउनुहुन्छ। 9 पद हेर्नुहोस् त। यस दुर्बल मानिसको निम्ति जुन भलाइको काम गरियो त्यस सम्बन्धमा यो कसद्वारा निको पर्यो भने आज हामी जाँचिएको हौँ भने यो कुरा तपाईँहरू सबैलाई र इजरायलका सबै जनतालाई थाहा होस्, नाजरतका येशूको नामद्वारा, जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँद्वारा नै यो मानिस यहाँ तपाईँहरूको सामु निको भएर उभिन्छ। उहाँले व्याख्या गर्नुहुन्छ यी मानिसहरू कसरी दोषी भयो अनि त्यसपछि कसको अधिकारद्वारा उहाँले यो काम भएको थियो, उहाँहरूको मसीह मुक्तिदाता भएको द्वारा। जसै उनीहरू स्पष्ट बुझेका छन् येशु ख्रीष्ट, जसै उनीहरू आफ्नै आँखाले येशु ख्रीष्टको आश्चर्य कामहरू देखिसकेको थिए। उनीहरू फेरि उनीहरूलाई सम्झाइदिनुहुन्छ कि उनीहरूको आफ्नै मुक्तिदातालाई काभ्रेको क्रुसमा मारेको थियो। पत्रुसले उहाँको प्रवचनलाई बदली गर्नु भएन। जुन प्रवचन उहाँ साहस साथ हामीले 2 अध्यायमा हामी पढ्न सक्छौँ अनि 3 अध्यायमा पढ्न सक्छौँ, जब त्यो ठुलो ठुलो मान्छेहरू उनीहरूभन्दा अगाडि उभिनु पर्ने हो अनि उहाँ उत्तर दिनुपर्ने हो, उहाँको प्रवचन बदली गर्नु भएन। किन उहाँको प्रवचनलाई बदली गर्नु भएन? किन उहाँको सन्देशलाई बदली गर्नु भएन? किनकि हामी सत्यतालाई कहिले पनि परिवर्तन गर्न पाउँदैन। अनि यदि यी मानिसहरू मुक्तिमा आउन हामी उहाँलाई देख्न मन लाग्यो भने पहिला उनीहरूले के बुझ्नुपर्ने हो? उनीहरू पापी हुन् अनि त्यो पापबाट पश्चाताप गर्नुपर्ने हो। पत्रुसको मुख्य कुरा उहाँको मनमा के थियो? यी मानिसहरू मुक्ति पाओस्। साँच्चै पत्रुस चाहिँ उनीहरूको लागि पनि बुझ दर्शन पाउनु भएको थियो अनि त्यही कारण उहाँ सुसमाचार सुनाउनुहुन्छ। अनि उनीहरू ठुलो पाप गर्यो भए तापनि, उनीहरूको अधिकार व्यक्तिगत तरिकाले चलाउनु भए तापनि मुक्ति उनीहरूको लागि उपलब्ध थियो। 12 पद हेर्नुहोस् त। न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमा नै मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। पत्रुसले उनीहरूलाई के भन्नुहुन्थ्यो? तपाईँहरूले हाम्रो आफ्नै मुक्तिदाता काभ्रेको क्रुसमा टँगाउनु भए तापनि अनि उहाँको आश्चर्य कामहरूलाई इन्कार गर्नु भए तापनि अहिलेसम्म मुक्ति तपाईँहरूको लागि उपलब्ध छ। उहाँ उनीहरूलाई एउटा पश्चातापतिर अनि एउटा मुक्ति पाउनेको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। त्यो मेसेज अथवा यो सन्देशलाई के भन्दैछ? हामीले मुक्ति पाउनुपर्छ अनि मुक्ति पाउने बाटो अनि मुक्ति पाउने नाम एक मात्र छ अनि त्यो भनेको येशु ख्रिस्ट। मसँग यूहन्नाको पुस्तक अनि 15 अध्याय पल्टाउनुहोस्। हामी 18 पददेखि 24 पदसम्म हामी पढौँ। येशु ख्रिस्टले यसरी भन्नुभएको थियो, संसारले तिमीहरूलाई घृणा गर्दछ भने त्यसले तिमीहरूलाई भन्दा पहिले मलाई घृणा गर्यो भनी तिमीहरू जान्दछौ। तिमीहरू यस संसारका हुँदा हो त? संसारले आफ्नोलाई माया गर्थ्यो, तर तिमीहरू यस संसारका होइनौ। तर मैले तिमीहरूलाई संसारबाट चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। दास आफ्नो मालिकभन्दा ठुलो हुँदैन भनी मैले तिमीहरूलाई भनेको वचन याद गर। तिनीहरूले मलाई सताएका छन् भने तिनीहरूले तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालन गरेका छन् भने तिनीहरूले तिमीहरूको पनि पालन गर्नेछन्। तर यी सबै कुराहरू तिनीहरू मेरो नामको कारणले तिमीहरूसँग गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनु हुनेलाई चिन्दैनन्। म नआएको भए र तिनीहरूलाई नबनेको भएदेखि तिनीहरूसँग पाप हुने थिएन, तर अब त आफ्नो पापको लागि तिनीहरूसँग कुनै बहाना छैन। जसले मलाई घृणा गर्दछ त्यसले मेरो पितालाई पनि घृणा गर्दछ। जुन कामहरू अरू कसैले गरेका छैनन् ती कामहरू मैले तिनीहरूका बीचमा नगरेको भएदेखि तिनीहरूसँग पाप हुने थिएन, तर अब तिनीहरूले देखेका छन् अनि मलाई र मेरो पिता दुवैलाई घृणा गरेका छन्। हेर्नुहोस्, अब हामी के बुझ्छौँ? उनीहरूले येशू ख्रीष्टलाई सतावट दिएका छन्, त्यसकारण अवश्य नै हामीलाई पनि सतावट दिन्छन्। 16 अध्याय हेर्नुहोस् त। तिमीहरूलाई टेस नलागोस् भनी मैले यो कुराहरू तिमीहरूलाई भनेको छु। तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। यस्तो समय आउँछ जसै तिमीहरूलाई मर्दछ, त्यसै परमेश्वरको सेवा गरे भनी तानेछ। अनि तिनीहरूले यी कुराहरू तिमीहरूसँग गर्नेछन्, किनकि तिनीहरूले न त पितालाई चिनेका छन् न मलाई। तर जब त्यो समय आउला तब मैले तिमीहरूलाई तिनीहरूको विषयमा भनेको थिएँ भने तिमीहरूलाई तिनका सम्झना होस् भनेर मैले यी कुराहरू तिमीहरूलाई भनिराखेका हुँ। अनि सुरुमा मैले यी कुराहरू तिमीहरूलाई भनिनँ, किनभने म तिमीहरूकै साथमा थिएँ। तर अब म मलाई पठाउनु हुने कहाँ जान्छु अनि तपाईँ कहाँ जानुहुन्छ भने तिमीहरूमध्ये कसैले पनि मलाई सोधेनन्। तर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुनाले तिमीहरूको हृदय शोकले भरिएको छ, तापनि म तिमीहरूलाई सत्य कुरो भन्दछु। म गएकोमा नै तिमीहरूलाई फाइदा छ, किनकि म गएन भने शान्तिदाता तिमीहरू कहाँ आउनै छैन, तर म गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाउने छु। 33 पद हेर्नुहोस्। ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हेर्नुहोस् त, म विश्वास गर्छु कि आउने सालहरूमा अवश्य नै नेपाली जातिको विश्वासीहरूलाई सतावट आइपर्नेछन्। अनि जब त्यो बेला आउँछन्, हामीले नेपालीको क्रिस्चियन्सको समाज हामी के गरौँ? यसै सल्लाह म दिन चाहन्छु, जुन नमुना हामी येशूमा पायौँ अनि जुन नमुना हामी उहाँको प्रेरितहरूमा पायौँ, त्यही नमुना हामी पछि लागौँ। सतावटलाई समर्पण गर्ने, विरोधी काम नगर्ने, आन्दोलन अनि यस्तो बदमास काम जलाइदिने अनि ढुङ्गा हाने अनि यस्तो कामहरू हाम्रो त होइन नि। हामी क्रिस्चियन सेनाहरू हामीलाई चाहिँदैन। हामीलाई के चाहिन्छ? जुन मान्छेहरू पवित्र आत्मालाई समर्पण गर्नमा लाग्छ अनि उहाँको उद्देश्य खोज्छन्, अनि जुन मानिसहरू सतावटहरूको बिचमा परमेश्वरको पवित्र वचन र उहाँको पवित्र सुसमाचारलाई सुनाउन तयारी छन्, साहसिलो तरिकालाई सुनाउन तयारी छन्। यही नमुना येशु ख्रिस्ट हामीलाई दिनुभएको छ। अनि सतावट अनि परीक्षामा बस्दाखेरि शान्त साथ बस्नलाई उहाँ हामीलाई उहाँको आफ्नै शान्तिदाता, त्यो भनेको उहाँको आफ्नै पवित्र आत्मा हामीलाई पठाइदिनु भएको छ। अनि उहाँको शक्तिमा हामी सतावटमा हामी सफल हुन सक्छौँ। अनि त्यसद्वारा सतावट र परीक्षाको समयद्वारा यो उहाँको मण्डली नेपालभरि अनि संसारको छेउ छेउसम्म फुलाइनेछ। अब हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी अति धेरै धन्यवादी छौँ, किनकि तपाईँको अनुपस्थितिमा, मतलब जब तपाईँ स्वर्गमा रहनुभयो, त्यसले नै तपाईँको आफ्नै शान्तिदाता हामीलाई पठाउनु भएको छ, ताकि जब हाम्रो जीवनमा सतावट आइपर्नेछन् अनि मान्छेहरू हाम्रो विरोधमा उभिएर नराम्रो काम गर्छन् होला, त्यसले नै हामी साहस साथ हामी उभ्न सक्छौँ र साहस र प्रेम साथ हामी जवाफ दिन सक्छौँ। प्यारो परमेश्वर पिता, तपाईँको पवित्र वचनको लागि हामी तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। दैनिक रूपमा सतावट अथवा परीक्षामा हिँड्ने भए तापनि हामी इमान्दारी हुन सक्छौँ र हामी तपाईँको सत्य चेला हुन सक्छौँ। र सबै हाम्रो सुन्ने साथीहरूको हृदयमा काम गर्नुहोस्, उहाँहरूलाई बुझाइदिनुहोस्, समाजदिनुहोस् अनि यही सबै कामद्वारा कृपया तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस्। येशू ख्रीष्टको नाउँमा, आमेन।
हाम्रो मानव जीवनमा सतावट र कष्टहरू कहिले पनि आउँदैन भनेर हामी कहिले पनि ढुक्क भएर बस्न सक्दैनौँ, किनकि सतावट र कष्टहरू मानिसको जीवनमा दिनदिनै सामना गरेका छौँ र गरेको पाउँछौँ। आशा गर्छौँ आजको प्रवचनबाट धेरै आशिषहरू बटुल्ने अवसर पाउनुभएको छ र अझै तपाईँलाई यसको बारेमा जिज्ञासा छ भने हामीलाई फेसबुक मार्फत पनि सर्च गरेर भेट्न सक्नुहुन्छ। शान्ति तिमीलाई पोडकास्ट भनेर SHANTI TIMILAI podcast, अथवा सन्देश पठाउन चाहनुहुन्छ भने admin@saachoshantiministries.org मा पठाउन सक्नुहुन्छ। admin@sanchoshantiministries.org।